ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ झाँक्री विद्या र रोगको उपचार एवं यसको वैज्ञानिक प्रयोग, एक खोज अध्ययन। नेपालमा प्रचलित झाँक्री परम्परा, यसको सांस्कृतिक र आध्यात्मिक महत्व, रोग उपचारमा यसको भूमिका, आधुनिक विज्ञानले अध्ययन गरेका सम्भावित प्रभावहरू तथा यसको सीमाबारे तथ्यमा आधारित सम्मानजनक र बहुपक्षीय छलफल गर्दा। झाँक्री विद्याको इतिहास र सांस्कृतिक महत्व। झाँक्री परम्पराको उत्पत्ति। झाँक्री विद्या मानव सभ्यताका सबभन्दा प्राचीन आध्यात्मिक तथा परम्परागत उपचार परम्परामध्ये एक मानिन्छ। लिखित चिकित्सा प्रणाली विकसित हुनु अघि मानिसले प्रकृति, वनस्पति, ध्वनि, मन्त्र, ध्यान, सामूहिक अनुष्ठान र अनुभवका आधारमा रोग, विपत्ति तथा अज्ञात घटनाहरूलाई बुझ्ने प्रयास गर्थे। यही क्रमबाट विभिन्न समाजमा शमन वा झाँक्री परम्पराको विकास भएको मानिन्छ। नेपालमा यो परम्परा हिमाल, पहाड र तराईका आदिवासी तथा स्थानीय समुदायको सांस्कृतिक जीवनसँग गहिरो रूपमा जोडिएको छ। झाँक्रीलाई केवल उपचारकर्ता मात्र नभई आध्यात्मिक मार्गदर्शक, संस्कार सम्पन्न गराउने व्यक्ति, प्रकृति र समुदायबीच सम्बन्ध स्थापित गर्ने व्यक्तिका रूपमा पनि हेरिएको छ। नेपालको विभिन्न जातीय समुदायमा यसको विकास। नेपालको भौगोलिक, भाषिक र सांस्कृतिक विविधतासँगै झाँक्री परम्पराले पनि फरक फरक स्वरूप विकास गरेको छ। विशेष गरी किराँत, तामाङ, मगर, गुरुङ, राई, लिम्बू, सुनुवार, थारू, शेर्पा, चेपाङ तथा अन्य धेरै आदिवासी जनजातिमा आफ्नै शैलीका झाँक्री परम्परा पाइन्छ। कतै ध्याङ्ग्रो, कतै मन्त्र, कतै जडीबुटी, कतै पूर्वजहरूको स्मरण त कतै सामूहिक पूजा अनुष्ठानलाई विशेष महत्त्व दिइन्छ। यी अभ्यासहरू स्थानीय भाषा, संस्कृति, भूगोल र जीवनशैली अनुसार फरक भए पनि समुदायको एकता, सांस्कृतिक निरन्तरता र परम्परागत ज्ञानको संरक्षणमा महत्त्वपूर्ण भूमिका खेलेका छन्। तेस्रो, सामाजिक र सांस्कृतिक योगदान। झाँक्री परम्पराले नेपाली समाजमा केवल उपचार सम्बन्धी भूमिका मात्र खेलेको छैन। यसले सामाजिक एकता, सांस्कृतिक पहिचान र सामुदायिक सहकार्यलाई पनि सुदृढ बनाएको छ। जन्म, विवाह, मृत्यु, खेतीपाती, वर्षा, पर्व अन्य सामूहिक अवसरमा गरिने अनुष्ठानले समुदायलाई एकताबद्ध बनाउने कार्य गरेका छन्। परम्परागत जडीबुटी सम्बन्धी ज्ञान, लोककथा, लोकगीत, मौखिक इतिहास तथा स्थानीय वातावरणसँग सम्बन्धित अनुभव पुस्तान्तरण गर्न पनि झाँक्री परम्पराले योगदान पुर्याएको छ। यद्यपि रोग उपचारका सन्दर्भमा सांस्कृतिक र मनोवैज्ञानिक सहयोग तथा चिकित्सकीय प्रभावबीच भिन्नता हुन सक्छ। त्यसैले परम्परागत अभ्यासको सम्मान गर्दै गम्भीर रोगमा प्रमाणमा आधारित आधुनिक चिकित्सा उपचारलाई प्राथमिकता दिनु आवश्यक हुन्छ। निष्कर्ष। झाँक्री विद्या नेपालको महत्त्वपूर्ण सांस्कृतिक र आध्यात्मिक सम्पदा हो। यसले समुदायको इतिहास, संस्कार र सांस्कृतिक पहिचान संरक्षणमा उल्लेखनीय योगदान दिएको छ। परम्परागत ज्ञानलाई अभिलेखीकरण, अनुसन्धान मार्फत संरक्षण गर्न आवश्यक छ। सांस्कृतिक सम्मान र वैज्ञानिक अनुसन्धान एकअर्काका पूरक हुन सक्छन्। गम्भीर स्वास्थ्य समस्यामा प्रमाणमा आधारित आधुनिक चिकित्सा उपचारलाई प्राथमिकता दिँदै सुरक्षित र हानिकारक सांस्कृतिक अभ्यासलाई आवश्यकता अनुसार पूरक रूपमा प्रयोग गर्न सकिन्छ। सूत्र: संस्कृतिले हाम्रो पहिचान दिन्छ, अनुसन्धानले हाम्रो बुझाइ गहिरो बनाउँछ र विवेकले सही निर्णय गर्न सिकाउँछ। झाँक्री उपचार विधि परिचय। झाँक्री उपचार नेपालका विभिन्न समुदायमा विकसित भएको एक परम्परागत आध्यात्मिक र सांस्कृतिक अभ्यास हो। यसको उद्देश्य केवल शारीरिक रोगको उपचार मात्र नभई रोगीको मानसिक, सामाजिक र आध्यात्मिक सन्तुलन पुनः स्थापित गर्ने प्रयास पनि हो। झाँक्री उपचारका विभिन्न विधिहरूको सांस्कृतिक महत्त्व रहेको छ। यद्यपि कुनै पनि उपचार विधिको चिकित्सकीय प्रभाव रोग र अवस्था अनुसार फरक हुन सक्छ। त्यसैले गम्भीर वा आपतकालीन अवस्थाहरूमा प्रमाणमा आधारित आधुनिक चिकित्सा उपचार अनिवार्य हुन्छ। पहिलो, मन्त्र, ध्यान, ध्याङ्ग्रो र अनुष्ठान। मन्त्र। झाँक्री उपचारमा मन्त्रलाई एकाग्रता, श्रद्धा, मानसिक स्थिरता र आध्यात्मिक प्रेरणाको माध्यम मानिन्छ। मन्त्र उच्चारण गर्दा रोगी र परिवारमा आशा, आत्मविश्वास तथा सकारात्मक सोचको विकास हुन सक्छ। नियमित लयमा मन्त्र सुन्नु वा जप गर्नुले केही व्यक्तिमा तनाव कम गर्न र मन शान्त बनाउन सहयोग पुग्न सक्छ। ख. ध्यान। ध्यानले मनलाई स्थिर बनाउने, डर र चिन्ता कम गर्ने तथा भावनात्मक सन्तुलन कायम राख्ने उद्देश्य राख्छ। आधुनिक अनुसन्धानले पनि ध्यानका केही अभ्यासहरूले तनाव व्यवस्थापन र मानसिक स्वास्थ्यमा लाभदायक प्रभाव पार्न सक्ने देखाएको छ। ग. ध्याङ्ग्रो। ध्याङ्ग्रोको लयबद्ध ध्वनि झाँक्री परम्पराको विशेष चिन्हारी हो। यसको प्रयोग धार्मिक तथा सांस्कृतिक अनुष्ठानमा गरिन्छ। लयबद्ध ध्वनिले केही व्यक्तिमा ध्यान केन्द्रित गर्न, भावनात्मक रूपमा सहभागी हुन र सामूहिक वातावरणसँग जोडिएको अनुभूति गराउन सहयोग गर्न सक्छ। यसको विशिष्ट चिकित्सकीय प्रभावबारे अझै थप वैज्ञानिक अनुसन्धान आवश्यक छ। ख. अनुष्ठान। धूप, दीप, जल, टीका, पूजा, पूर्वजहरूको स्मरण तथा अन्य धार्मिक अनुष्ठानहरूले रोगी र परिवारलाई आध्यात्मिक सान्त्वना, आशा तथा सामाजिक एकताको अनुभूति गराउन सक्छन्। यस्ता अनुष्ठानले समुदायलाई एकत्रित गराउने सांस्कृतिक भूमिका पनि खेल्छन्। जडीबुटीको प्रयोग। नेपाल जैविक विविधताले समृद्ध देश भएकोले परम्परागत उपचारमा विभिन्न जडीबुटीहरूको प्रयोग हुँदै आएको छ। उदाहरणका रूपमा तुलसी, गुर्जो, बोजो, चिराइतो, हर्रो, बर्रो, अमला, जटामसी लगायतका वनस्पतिहरू विभिन्न समुदायमा प्रयोग गरिन्छ। केही जडीबुटीहरूको औषधि गुणबारे आधुनिक अनुसन्धानले पनि अध्ययन गरेको छ, तर सबै जडीबुटी सुरक्षित वा सबै रोगमा प्रभावकारी हुन्छन् भन्ने प्रमाण छैन। त्यसैले मात्रा सही हुनुपर्छ, डोज कति खाने भन्ने कुरा, वनस्पतिको सही पहिचान आवश्यक हुन्छ, गलत वनस्पति नपरोस्, अन्य औषधिसँग हुने अन्तर्क्रियाको विचार गर्नुपर्छ, विषाक्तता वा एलर्जीको सम्भावना बुझ्नुपर्छ, चिकित्सक वा गोप्य आयुर्वेद विशेषज्ञको परामर्श लिनु उपयुक्त हुन्छ। रोगी र परिवारलाई प्रदान गरिने मनोवैज्ञानिक तथा सामाजिक सहयोग। झाँक्री उपचारको एउटा महत्त्वपूर्ण पक्ष रोगीलाई एक्लो महसुस हुन नदिनु। उपचारमा क्रममा परिवार, आफन्त, समुदायको सक्रिय सहभागिताले रोगीलाई भावनात्मक समर्थन प्रदान गर्दछ। यस प्रक्रियामा निम्न सकारात्मक पक्षहरू पनि देखिन सक्छन्। रोगीमा आशा र आत्मविश्वास बढ्नु, चिन्ता, डर, एक्लोपन कम हुनु, परिवारबीच सहकार्य र जिम्मेवारीको भावना बढ्नु, समुदायमा सहानुभूति र सामाजिक सम्बन्ध सुदृढ हुनु, रोगसँग जुझ्ने मानसिक क्षमता बलियो हुनु। यस्ता मनोसामाजिक सहयोगहरू धेरै रोगहरूको उपचार यात्रामा उपयोगी हुन सक्छन्, तर यी चिकित्सा उपचारको विकल्प चाहिँ होइन। वैज्ञानिक दृष्टिकोण। आधुनिक विज्ञानले झाँक्री उपचारका केही पक्षहरूलाई निम्न विषयसँग सम्बन्धित भएर अध्ययन गरिरहेको छ। विश्वास, तनाव नियन्त्रण, ध्यान तथा विश्राम प्रतिक्रिया, सामुदायिक समर्थन, मन शरीर सम्बन्ध। यद्यपि झाँक्री उपचारका सबै दाबीहरू वैज्ञानिक रूपमा प्रमाणित भइसकेका छैनन्, त्यसैले कुनै पनि निष्कर्ष प्रमाणमा आधारित अनुसन्धानबाट नै स्थापित हुनुपर्छ। निष्कर्ष। मन्त्र, ध्यान, ध्याङ्ग्रो अनुष्ठानले सांस्कृतिक, आध्यात्मिक तथा मनोवैज्ञानिक महत्त्व राख्छ। केही जडीबुटीहरूमा औषधि सम्भावना भए पनि तिनको सुरक्षित र उचित प्रयोग आवश्यक छ। रोगी र परिवारलाई दिइने भावनात्मक तथा सामाजिक सहयोग स्वास्थ्य पुनः स्थापनामा महत्त्वपूर्ण हुन सक्छ। झाँक्री उपचारलाई गम्भीर रोगको एकमात्र उपचार मान्नु उचित होइन। परम्परागत ज्ञान, वैज्ञानिक अनुसन्धान र आधुनिक चिकित्सा बीचको समन्वय नै बिरामीको हितमा सबैभन्दा सन्तुलित मार्ग हो। विचार सूत्र। विश्वासले मनलाई बल दिन्छ, विज्ञानले उपचारलाई प्रमाणित गर्छ र करुणाले उपचारलाई पूर्ण बनाउँछ। वैज्ञानिक अध्ययन र अनुसन्धान। झाँक्री उपचार, मानसिक स्वास्थ्य र आधुनिक विज्ञानको दृष्टिकोणबाट। झाँक्री उपचार परम्परागत रूपमा आध्यात्मिक, सांस्कृतिक तथा सामाजिक अभ्यास हो। आधुनिक विज्ञानले यसको सम्पूर्ण प्रभावलाई पुष्टि वा खण्डन गरिसकेको छैन, तर यसका केही पक्ष जस्तै ध्यान, सामुदायिक समर्थन, विश्वास, लयबद्ध ध्वनि, तनाव व्यवस्थापनलाई वैज्ञानिक रूपमा अध्ययन गरिरहेको छ। यस सत्रको उद्देश्य झाँक्री परम्परालाई वैज्ञानिक दृष्टिले निष्पक्ष रूपमा बुझ्नु हो, न कि कुनै उपचार पद्धतिलाई पूर्ण रूपमा प्रमाणित वा अस्वीकार गर्नु। तनाव, चिन्ता र मानसिक स्वास्थ्यमा सम्भावित प्रभाव। विश्व स्वास्थ्य सङ्गठन वर्ल्ड हेल्थ अर्गनाइजेसनका अनुसार मानसिक स्वास्थ्य शारीरिक स्वास्थ्य जतिकै महत्त्वपूर्ण छ। तनाव, चिन्ता, डरले शरीरका विभिन्न प्रणालीमा प्रभाव पार्न सक्छ। झाँक्री उपचारका क्रममा हुने मन्त्र, ध्यान, लयबद्ध ढ्याङ्ग्रो, प्रार्थना तथा सामुदायिक सहभागिताले केही व्यक्तिमा निम्न अनुभव हुन सक्छ: मानसिक शान्ति र भावनात्मक सन्तुलन, डर र चिन्तामा कमी हुने, आशा र आत्मविश्वासमा वृद्धि हुने, सामाजिक रूपमा एक्लोपन कम हुनु, निन्द्राको गुणस्तरमा सुधार हुन सक्छ। यी प्रभावहरू सबै व्यक्तिमा समान हुन्छन् भन्ने प्रमाण चाहिँ छैन, तर मनोसामाजिक सहयोगले मानसिक स्वास्थ्यमा सकारात्मक भूमिका खेल्न सक्ने विषयमा पर्याप्त अनुसन्धान भइरहेको छ। प्लेसबो इफेक्ट, विश्वासको प्रभाव। प्लेसबो इफेक्ट भन्नाले कुनै औषधीय उपचारको प्रत्यक्ष जैविक प्रभाव भन्दा उपचारप्रतिको विश्वास, अपेक्षा, सकारात्मक मानसिक अवस्थाका कारण व्यक्तिले केही सुधारको अनुभव गर्नु हो। उदाहरणको रूपमा चिकित्सक वा उपचारकर्तामाथिको विश्वास, परिवारको साथ र सकारात्मक वातावरण, म निको हुँदैछु भन्ने दृढ भावना। यस्ता अवस्थाले केही व्यक्तिमा पीडाको अनुभूति घटाउन मद्दत गर्छ, तनाव कम गर्न मद्दत गर्छ, आत्मबल बढाउन मद्दत गर्छ र उपचारप्रति सहयोगी मनोवृत्ति विकास गर्न सहयोग पुर्याउन सक्छ। तर प्लेसबो इफेक्टले सङ्क्रमण, क्यान्सर, हृदयघात, स्ट्रोक वा अन्य गम्भीर जैविक रोगको प्रत्यक्ष उपचार गर्छ भन्ने वैज्ञानिक प्रमाण छैन। यसैले यसलाई प्रमाणमा आधारित चिकित्सकीय उपचारको विकल्पका रूपमा लिनु हुँदैन। तेस्रो, माइन्ड बडी कनेक्सन अर्थात् मन शरीर सम्बन्ध। आधुनिक चिकित्सा र मनोविज्ञानले मन र शरीर बीच गहिरो सम्बन्ध रहेको स्वीकार गर्छ। जब मानिस अत्यधिक तनावमा हुन्छ, कोर्टिसोल, एड्रेनालिन जस्ता तनाव सम्बन्धी हार्मोन बढ्न सक्छ, रक्तचाप बढ्न सक्छ, निन्द्रा बिग्रन सक्छ, प्रतिरक्षा प्रणाली कमजोर हुन सक्छ। यसको विपरीत ध्यान, गहिरो श्वास प्रश्वास, विश्राम र सकारात्मक भावनाले तनाव कम गर्न तथा समग्र स्वास्थ्यमा सहयोग पुर्याउन सक्छ। यसैले झाँक्री उपचारका केही तत्त्व जस्तै ध्यान, प्रार्थना, लयबद्ध ध्वनि वा सामाजिक समर्थनले केही व्यक्तिमा मनोवैज्ञानिक लाभ दिन सक्छन्। यद्यपि कुनै पनि गम्भीर रोगको उपचारका लागि चिकित्सा परीक्षण र प्रमाणमा आधारित उपचार आवश्यक नै हुन्छ। न्युरोसाइन्स र ध्यान सम्बन्धी अनुसन्धान। न्युरोसाइन्सले मस्तिष्क स्नायु प्रणाली व्यवहारको अध्ययन गर्छ। पछिल्ला दशकहरूमा ध्यान अथवा मेडिटेसन सम्बन्धी धेरै अनुसन्धान भएका छन्। केही अनुसन्धानहरूले नियमित ध्यान अभ्याससँग निम्न सम्बन्ध देखाएका छन्: तनाव र चिन्ता घट्नु, ध्यान केन्द्रित गर्ने क्षमता बढ्नु, भावनात्मक नियन्त्रणमा सुधार, केही व्यक्तिमा निन्द्राको गुणस्तरमा सुधार, मानसिक स्वास्थ्य सम्बन्धी केही अवस्थाको व्यवस्थापनमा सहयोग। ध्यान र झाँक्री अनुष्ठान एउटै कुरो होइन, तर यदि कुनै अनुष्ठानमा ध्यान, शान्त वातावरण वा लयबद्ध अभ्यास समावेश छन् भने तिनका केही मनोवैज्ञानिक पक्षहरू अध्ययन योग्य हुन सक्छन्। हालसम्म ढ्याङ्ग्रो, मन्त्र वा झाँक्री उपचारका सबै दावीहरूलाई वैज्ञानिक रूपमा पुष्टि गर्ने पर्याप्त प्रमाण उपलब्ध छैन। त्यसैले थप उच्चस्तरीय अनुसन्धान आवश्यक छ। भविष्यका अनुसन्धानका सम्भावित क्षेत्रहरू: ढ्याङ्ग्रोको लयले मस्तिष्कीय तरङ्गमा हुने प्रभाव, मन्त्र उच्चारण र तनाव व्यवस्थापन बीचको सम्बन्ध, सामुदायिक अनुष्ठान र मानसिक स्वास्थ्य सम्बन्धी ध्यान तथा परम्परागत आध्यात्मिक अभ्यासहरूको दीर्घकालीन प्रभाव र जडीबुटीहरूको रासायनिक तथा औषधिक विश्लेषण, परम्परागत उपचारलाई पूरक चिकित्साका रूपमा मूल्याङ्कन सम्बन्धी क्षेत्रहरूमा अनुसन्धान गर्न आवश्यक छ। निष्कर्ष: मानसिक स्वास्थ्यमा विश्वास, सामाजिक समर्थन, ध्यान र तनाव व्यवस्थापनको सकारात्मक भूमिका हुन सक्छ। प्लेसबो इफेक्ट वैज्ञानिक रूपमा स्वीकार गरिएको मनोवैज्ञानिक घटना हो, तर यसका सीमाहरू स्पष्ट छन्। मन र शरीर बीचको सम्बन्ध वास्तविक र अनुसन्धानद्वारा समर्थित विषय हो। ध्यान सम्बन्धी अनुसन्धानले केही स्वास्थ्य लाभ देखाएको छ, तर सबै आध्यात्मिक वा परम्परागत अभ्यासहरू स्वतः वैज्ञानिक रूपमा प्रमाणित हुन्छ भन्ने होइन। झाँक्री परम्पराका सांस्कृतिक तथा मनोवैज्ञानिक पक्षहरूको थप वैज्ञानिक अनुसन्धान आवश्यक छ। गम्भीर वा आपतकालीन रोगहरूमा प्रमाणमा आधारित आधुनिक चिकित्सा उपचारलाई वैज्ञानिक आध्यात्मिक सन्तुलन। आध्यात्मिक अभ्यासले मनलाई स्थिर बनाउन, आशा जगाउन र जीवनमा अर्थको अनुभूति गराउन सहयोग गर्न सक्छ। विज्ञानले त्यस्ता अभ्यासहरूको प्रभाव कहाँसम्म र कसरी काम गर्छ भन्ने प्रश्नको परीक्षण गर्छ। जब श्रद्धा, विवेक र प्रमाण एकसाथ अघि बढ्छ, तब।
तब मानव कल्याणका लागि अझ सन्तुलित र जिम्मेवार मार्ग निर्माण हुन्छ। विचार सूत्र: श्रद्धाले प्रेरणा दिन्छ, अनुसन्धानले प्रमाण दिन्छ र विवेकले सही प्रयोग गर्न सिकाउँछ। आधुनिक चिकित्सा र झाँक्री विद्या, समन्वय, बिरामीको सुरक्षा र नैतिक जिम्मेवारी। मानव स्वास्थ्य बहुआयामिक विषय। रोगको उपचारमा आधुनिक चिकित्सा, आयुर्वेदिक रोग, योग, मनोपरामर्श तथा विभिन्न परम्परागत सांस्कृतिक अभ्यासहरूको आफ्नै भूमिका हुन सक्छ। झाँक्री विद्या नेपालको सांस्कृतिक र आध्यात्मिक सम्पदा हो अनि आधुनिक चिकित्सा वैज्ञानिक अनुसन्धान, क्लिनिकल परीक्षण र प्रमाणमा आधारित उपचार प्रणाली हो। यी दुई बीचको संवादको केन्द्रबिन्दु बिरामीको हित, सुरक्षा र सम्मान हुनुपर्छ। कुन अवस्थामा आधुनिक चिकित्सा अनिवार्य हुन्छ? केही रोग र अवस्थाहरूमा तुरन्त अस्पताल वा योग्य स्वास्थ्य कर्मीको उपचार अत्यावश्यक हुन्छ। यस्ता अवस्थामा उपचार ढिलाइ गर्दा जीवन जोखिममा पर्न सक्छ। त्यस्तै आपतकालीन अवस्थाहरू भन्नाले हृदयघात, हार्ट अट्याक, मस्तिष्कघात, ब्रेन स्ट्रोक, अत्यधिक रक्तस्राव, श्वास प्रश्वासमा गम्भीर समस्या, बेहोस हुनु वा चेत गुम्नु, गम्भीर दुर्घटना, जलन वा हड्डी भाँचिनु, विष सेवन वा सर्पदंश, उच्च ज्वरो वा बेहोस हुने अवस्था। त्यस्तै त्योभन्दा गम्भीर रोगहरू क्यान्सर, क्षयरोग, निमोनिया, सेप्सिस, गम्भीर सङ्क्रमण, मधुमेहका जटिलता, मृगौला वा कलेजोको असफलता, गम्भीर मानसिक स्वास्थ्य सङ्कट जस्तै आत्महत्याको जोखिम, मनोविकृति। यी अवस्थामा झाँक्री उपचार वा अन्य परम्परागत अभ्यासलाई अस्पतालको उपचारको विकल्प बनाउनु बिरामीका लागि हानिकारक हुन सक्छ। पूरक अभ्यासको सम्भावना। केही परम्परागत वा आध्यात्मिक अभ्यासहरू यदि सुरक्षित छन् र चिकित्सकीय उपचारमा बाधा पुर्याइँदैन भने बिरामीको समग्र स्वास्थ्यमा पूरक रूपमा उपयोगी हुन सक्छ। सम्भावित पूरक अभ्यासहरू भन्नाले ध्यान, प्राणायाम तथा श्वास प्रश्वास अभ्यास, प्रार्थना र आध्यात्मिक सान्त्वना, परिवार तथा समुदायको भावनात्मक समर्थन, चिकित्सकको सल्लाह अनुसार सुरक्षित जडीबुटीको प्रयोग, योग तथा तनाव व्यवस्थापन कार्यक्रम। यस्ता अभ्यासहरूले केही व्यक्तिमा तनाव कम गर्न, आत्मविश्वास बढाउन, उपचारप्रति सकारात्मक मनोवृत्ति विकास गर्न, जीवनको गुणस्तर सुधार गर्न सहयोग गर्न सक्छ। तर यी अभ्यासहरू प्रमाणमा आधारित चिकित्सकीय उपचारको विकल्प होइनन्, पूरक सहयोग मात्र हुन्। बिरामीको सुरक्षा र नैतिक जिम्मेवारी। स्वास्थ्य सेवाको सबभन्दा ठुलो सिद्धान्त हो पहिलो कर्तव्य बिरामीलाई हानि नपुर्याउनु। झाँक्री वा परम्परागत उपचारकर्ताको जिम्मेवारी आफ्नो ज्ञान र सीमाको स्पष्ट बुझाइ राख्नु, गम्भीर अवस्थाका बिरामीलाई तुरन्त स्वास्थ्य संस्थामा पठाउनु, झुट्टा आश्वासन वा चमत्कारिक दावी नगर्ने, बिरामीको सम्मान, गोपनीयता र सांस्कृतिक विश्वासको सम्मान गर्ने, आर्थिक शोषण वा डर देखाएर उपचार नगर्ने। आधुनिक स्वास्थ्यकर्मीको जिम्मेवारी बिरामीको सांस्कृतिक तथा धार्मिक विश्वासको सम्मान गर्ने, प्रमाणमा आधारित उपचारबारे स्पष्ट जानकारी दिने, बिरामी र परिवारसँग सम्मानपूर्वक संवाद गर्ने, परम्परागत अभ्यास सुरक्षित भएमा अनावश्यक रूपमा अपमान नगर्ने, बिरामी र परिवारको जिम्मेवारी समयमै योग्य स्वास्थ्यकर्मीको सल्लाह लिने, चिकित्सकीय उपचार बीचमै नछोड्ने, प्रयोग गरिएका जडीबुटी वा परम्परागत उपचारबारे चिकित्सकलाई जानकारी दिने, तथ्य र प्रमाणका आधारमा निर्णय गर्ने। समन्वित स्वास्थ्य सेवाको अवधारणा। आधुनिक स्वास्थ्य विज्ञानमा इन्टिग्रेटिभ केयर, समन्वित स्वास्थ्य सेवाको अवधारणा विकसित हुँदै गएको छ। यसको उद्देश्य बिरामीलाई सुरक्षित, प्रमाणमा आधारित र समग्र हेरचाह प्रदान गर्नु। यसमा आधुनिक चिकित्सा पनि पर्छ, मानसिक स्वास्थ्य सेवा पर्छ, पुनर्स्थापना र योग तथा ध्यान, पोषण व्यवस्थापन, आवश्यक परे सुरक्षित सांस्कृतिक वा आध्यात्मिक सहयोग एकअर्काका पूरक रूपमा समावेश हुन सक्छ। भविष्यको दिशा। आगामी दिनमा निम्न क्षेत्रमा अनुसन्धान र सहकार्य आवश्यक छ। झाँक्री परम्परामा प्रयोग हुने जडीबुटीहरूको वैज्ञानिक परीक्षण, सुरक्षित र असुरक्षित अभ्यासहरूको स्पष्ट पहिचान, मानसिक स्वास्थ्यमा सांस्कृतिक तथा आध्यात्मिक सहयोगको प्रभाव र परम्परागत उपचारकर्ताहरू र स्वास्थ्यकर्मीहरूबीच सहकार्यका नमुना विकास, जनचेतना मार्फत उपचार ढिलाइको जोखिम कम गर्ने, यसको बारेमा चाहिँ अनुसन्धान हुन आवश्यक छ। यसर्थ जीवन जोखिममा पर्ने वा गम्भीर रोगहरूमा आधुनिक चिकित्सा अनिवार्य हुन्छ। झाँक्री विद्या तथा अन्य सुरक्षित आध्यात्मिक अभ्यासहरू केही अवस्थामा पूरक रूपमा उपयोगी हुन सक्छन्। बिरामीको सुरक्षा, सत्यनिष्ठा र प्रमाणमा आधारित निर्णय स्वास्थ्य सेवाको आधार हो। कुनै पनि उपचार प्रणालीको केन्द्रमा बिरामीको हित हुनुपर्छ।
उपचारकर्ताको प्रतिष्ठा होइन। परम्परागत ज्ञानको सम्मान र आधुनिक विज्ञानको प्रमाणबीच सन्तुलन कायम गर्नु नै दीर्घकालीन समाधान हो। समापन सन्देश। झाँक्री विद्या र आधुनिक चिकित्सा प्रतिस्पर्धी होइन। उनीहरूको उद्देश्य मानवको दुःख कम गर्नु हो। जहाँ विज्ञानको रोगको कारण, निदान र उपचारले प्रमाणका आधारमा मार्गदर्शन गर्छ, त्यही सांस्कृतिक र आध्यात्मिक अभ्यासहरूले धेरै व्यक्तिलाई मानसिक सान्त्वना, आशा र सामाजिक समर्थन दिन सक्छन्। यी दुवैको जिम्मेवार, नैतिक र बिरामी केन्द्रित समन्वयले नै स्वस्थ समाज निर्माणमा योगदान पुर्याउन सक्छ। जीवन सूत्र: जहाँ विज्ञान आवश्यक छ त्यहाँ विज्ञान अपनाऊ, जहाँ करुणा आवश्यक छ त्यहाँ करुणा दिउँ। प्रत्येक निर्णयमा बिरामीको सुरक्षा तथा हितलाई सर्वोच्च प्राथमिकता बनाऊ। मुख्य प्रश्नहरू र सम्भावित उत्तर। 1. झाँक्री उपचारले कुन प्रकारका समस्या बढी सहयोग गर्न सक्छ? सम्भावित उत्तर: झाँक्री उपचारका केही पक्षहरूले विशेष गरी सांस्कृतिक, आध्यात्मिक, मनोवैज्ञानिक तथा सामाजिक सहयोग प्रदान गर्न सक्छ। उदाहरणको रूपमा तनाव, चिन्ता, डर कम गर्न सहयोग गर्ने वातावरण सिर्जना गर्नु, रोगीमा आशा, आत्मविश्वास र सकारात्मक सोच बढाउन मद्दत गर्नु, परिवार र समुदायको भावनात्मक सहयोगलाई सक्रिय बनाउनु, ध्यान, प्रार्थना वा अनुष्ठान मार्फत मानसिक सान्त्वना दिनु, केही समुदायमा सांस्कृतिक तथा आध्यात्मिक आवश्यकताहरू पुरा गर्नु। तर झाँक्री उपचारले गम्भीर शारीरिक रोग निको पार्छ भनी दावीलाई समर्थन गर्ने पर्याप्त वैज्ञानिक प्रमाण हाल उपलब्ध छैन। त्यसैले यसलाई आधुनिक चिकित्सा उपचारको विकल्प होइन, आवश्यक परे पूरक कम्प्लिमेन्टरी सहयोगका रूपमा मात्र लिनुपर्छ। कुन रोगमा अस्पतालको उपचार अनिवार्य हुन्छ? निम्न अवस्थाहरूमा तुरन्त अस्पताल योग्य स्वास्थ्य उपचार आवश्यक छ। हृदयघात, मस्तिष्कघात, गम्भीर दुर्घटना, रक्तस्राव, श्वास प्रश्वासमा गम्भीर समस्या, न्युमोनिया, सेप्सिस, अन्य गम्भीर सङ्क्रमण, क्षयरोग, क्यान्सर, मधुमेहका जटिलता, मृगौला कलेजो असफलता, विष सेवन, सर्पदंश, बेहोस हुने अवस्था, आत्महत्याको जोखिम वा गम्भीर मानसिक स्वास्थ्य सङ्कट। यी अवस्थाहरूमा उपचार ढिलाइ हुनु जीवनका लागि जोखिमपूर्ण हुन सक्छ, जुन माथि पनि उल्लेख भइसकेको छ। विश्वास र उपचार बीचको सम्बन्ध कस्तो हुन्छ? विश्वासले उपचार प्रक्रियामा सकारात्मक मनोवैज्ञानिक भूमिका खेल्न सक्छ। विश्वासका कारण रोगीमा आशा बढ्न सक्छ, तनाव र डर कम हुन सक्छ, उपचारप्रति सहयोग गर्ने मनोवृत्ति बढ्न सक्छ, जीवनप्रति सकारात्मक दृष्टिकोण विकसित हुन सक्छ। यसलाई आधुनिक विज्ञानमा प्लेसबो रिस्पोन्सको एक पक्षका रूपमा अध्ययन गरिन्छ। तर विश्वास मात्रले गम्भीर सङ्क्रमण, क्यान्सर, हृदयघात वा अन्य जैविक रोगको उपचार गर्छ भनी वैज्ञानिक प्रमाण छैन। यसैले विश्वास र प्रमाणमा आधारित उपचार दुवैलाई सन्तुलित रूपमा अपनाउनु आवश्यक हुन्छ। चौथो, झाँक्री उपचारका कुन पक्षहरू वैज्ञानिक रूपमा अध्ययन गर्न सकिन्छ? सम्भावित उत्तर: वैज्ञानिक अनुसन्धानका निम्नलिखित क्षेत्र उपयुक्त हुन सक्छ। मन्त्र वा लयबद्ध ध्वनिले तनावमा पार्ने प्रभाव, ध्यान तथा विश्राम अभ्यासको मानसिक स्वास्थ्यमा प्रभाव, ढ्याङ्ग्रोको लय र मस्तिष्कीय गतिविधिको बीचको सम्बन्ध, जडीबुटीहरूको रासायनिक र औषधि गुण, सामाजिक समर्थन रोग निको हुने प्रक्रिया बीचको सम्बन्ध, प्लेसबो रिस्पोन्स र उपचारप्रतिको विश्वास, सांस्कृतिक अभ्यासहरूले मानसिक स्वास्थ्यमा पार्ने प्रभाव। यी विषयहरूलाई प्रयोगशाला, क्लिनिकल तथा सामाजिक अनुसन्धानका माध्यमबाट अध्ययन गर्न सकिन्छ। 5. परम्परागत ज्ञानलाई वैज्ञानिक अनुसन्धानसँग कसरी जोड्न सकिन्छ? सम्भावित उत्तर: यसका लागि बहुआयामिक सहकार्य आवश्यक छ। झाँक्री परम्पराको अभिलेखन गर्ने, परम्परागत जडीबुटीहरूको वैज्ञानिक परीक्षण गर्ने, विश्वविद्यालय, स्वास्थ्य संस्था र स्थानीय समुदायबीच सहकार्य गर्ने, मानवशास्त्री, चिकित्सक, आयुर्वेद विशेषज्ञ, मनोवैज्ञानिक र अनुसन्धानकर्तालाई एउटै मञ्चमा ल्याउने, प्रभावकारिता र सुरक्षाबारे प्रमाणमा आधारित अध्ययन प्रकाशित गर्ने, सांस्कृतिक सम्पदाको सम्मान गर्दै अनुसन्धानका नैतिक मापदण्ड पालन गर्ने। यसरी परम्परागत ज्ञानको संरक्षण र वैज्ञानिक मूल्याङ्कन हुने दुवै सम्भव हुन्छ। बिरामीको सुरक्षा सुनिश्चित गर्ने सर्वोत्तम अभ्यास के हुन सक्छ? बिरामीको सुरक्षा सबै उपचार प्रणालीको पहिलो प्राथमिकता हुनुपर्छ। उत्तम अभ्यास: गम्भीर रोगमा तुरन्त अस्पताल पठाउने, प्रमाणमा आधारित आधुनिक चिकित्सा उपचारमा ढिलाइ नगर्ने, झाँक्री, आयुर्वेद, योग वा अन्य पूरक अभ्यासलाई चिकित्सकीय उपचारको विकल्प होइन, आवश्यक परे पूरक रूपमा प्रयोग गर्ने, बिरामीलाई सही र सत्य जानकारी दिने, चमत्कारी वा झुटो उपचारको दावी नगर्ने, बिरामीको सम्मान, गोपनीयता र स्वायत्तताको रक्षा गर्ने, विभिन्न स्वास्थ्यकर्मीबीच आवश्यक समन्वय गर्ने, बिरामी र परिवारलाई उपचारका लाभ, जोखिम र सीमाबारे स्पष्ट जानकारी दिने। समग्र निष्कर्ष: झाँक्री विद्या नेपालको महत्त्वपूर्ण सांस्कृतिक सम्पदा हो। यसका केही पक्षहरूले मानसिक, सामाजिक र आध्यात्मिक सहयोग प्रदान गर्न सक्छ। आधुनिक चिकित्सा भनी वैज्ञानिक अनुसन्धान, परीक्षण र प्रमाणमा आधारित उपचार प्रणाली हो। दुवै बीचको संवाद बिरामीको हित, सुरक्षा र सम्मानमा केन्द्रित हुनुपर्छ। निष्कर्षात्मक सन्देश: परम्पराले अनुभव दिन्छ, विज्ञानले प्रमाण दिन्छ, करुणाले उपचारलाई मानवतासँग जोड्छ। जब यी तिनैको सन्तुलित समन्वय हुन्छ, तब स्वास्थ्य सेवा अझ सुरक्षित, प्रभावकारी र मानवीय बन्छ। झाँक्री उपचारकलाई सोध्न सकिने प्रश्नहरू: झाँक्री विद्या तपाईँले कसरी सिक्नुभयो? उपचार गर्दा कुन कुन विधि प्रयोग गर्नुहुन्छ? कुन कुन अवस्थामा बिरामीलाई अस्पताल पठाउन आवश्यक ठान्नुहुन्छ? झाँक्री उपचारको सीमा के हो? झाँक्री उपचारसँग सम्बन्धित सांस्कृतिक अनुभव के छ?